नागछोङले शुभ कार्य मात्रै गर्छ, डोवा भन्छ अर्को, उसले पूजा आजा मात्रै गर्छ, बुझ्यो क्या त।
अँ अँ ए
अब नागछोङ भने चाहिँ विशेष गरेर देवी पुज्नेहरू, चण्डी पुज्ने होइन, यता देवी देउराली पुज्नेहरू, उनीहरूलाई नागछोङ भनिन्छ।
ए ए
हाम्रो भाषामा त्यसरी हुन्छ, चार प्रकारको हुन्छ।
ए
होइन, यसो घाँटी घाँटी ल्याउनु पर्ने छ छोरी चेली हो।
अँ दाजु ब्याग राख्नु न नि, ब्याग राख्नु न नि।
ल यतिखेर हामी धरान 16
होइन, यो त कुनै चिज हो।
ए सुरक्षा कवच छ त्यहाँ?
स्थित दिवंगत बलबहादुर राईज्यूको आत्मालाई सुप्तुलुङमा राख्नको लागि यो शुद्धि कार्यको साँझमा उपस्थित भएका छौँ।
अब के अरे पढ्ने बेला बाख्रा चरायो, अङ्ग्रेजी बोल्न जान्दिनँ, त्यही भएर म त कुनै चिज हो क्या त।
किराँती राई संस्कृतिमा दिवंगत आत्माहरू कि सुप्तुलुङमा कि वासुरीमा कि चाहिँ रङ्गेलीमा रहन्छन् के भन्छन्।
पर्वतीय भाषामा हिमाली भैँसी भन्छ, बिजुवालाई चाहिने
सुप्तुलुङमा भनेको त कुलपितृसँग समाहित भइहाले, त्यहाँदेखि कुलपितृसँग समाहित हुन सकेनन् भने वासुरी, वासुरी भनेको चाहिँ सागरको छेउछाउ, दलिनको छेउछाउ, बलेसीको छेउछाउ, त्योमा पनि समाहित हुन सक्नु भएन भने अब रङ्गेली जङ्गलमा आत्मा भएर घुमिरहन्छ।
अँ अँ भन्नुले
पितृमा बसेपछि हामी वर्षमा एकचोटि माग गर्छौँ नि, छेत्री बाहुनले श्राद्ध गर्दैन, यो पितृ पुज्ने कर्ममा।
अँ ए हजुर हेलो।
तर यहाँ चाहिँ आज बहुत गल्ती
पक्का
तिमीले के गरेर त्यो हुनुपर्छ क्या।
अँ
यहाँनिर चौकाको उठाइदिनु धामीको मुखमा
अब
त्यो चाहिँ हुनुपर्छ, यहाँनिर भएन। हाम्रो संस्कारमीहरूको माथि पनि चढ्नु पर्छ, त्यो चढेको रेला हुँदैन नि, दुई तला चाहिन्छ।
वास्तवमा मानव जीवन जीवित अस्तित्व प्राण रहेसम्म मौखिक रूपमा रहन्छ, बसिन्छ।
मृत्यु तान्ने छैन, मुना सेवारे गाँठे
यो जगतलाई, यो सृष्टिलाई, यो समाजलाई अगाडि बढाउने क्रममा भौतिक स्वरूपमा
तुम्बाली अहिले फेरि कोइला चाहियो भने टेन्सन
उपस्थित भइन्छ। हिन्दू संस्कारमा जसरी अग्नि मानिन्छ, जसरी अग्निकुण्ड स्थापना गरिन्छ, त्यसरी नै किराँती समुदाय अन्तर्गत किराँती राई समुदायले तीन ढुङ्गाको चुलासहितको अग्निलाई पितृहरूका आत्माहरू एकीकृत भएर रहने ठाउँका रूपमा मानिन्छ।
वहाँनिर भने दुईजना
किराँती समुदाय अन्तर्गत राई समुदायको चुलामाथि अझै भार रहनुलाई महत्त्वपूर्ण मानिन्छ।
यो त काकाहरूको प्रब्लम झन् कुरो
आज त बलबहादुर राईज्यूको यो आत्मालाई पितृहरूमा समाहित गर्ने, पितृहरूमा एकीकृत गर्ने कर्म भइरहेको छ।
काकाको फोन हौ
यहाँहरू हेर्दै रहनुहोला। मौलिक संस्कृति र सिद्धि शक्ति भएको व्यक्तित्वहरू, संस्कारकर्मीहरू पनि हुनुहुन्न, तर हामी बिच रहनुभएको आदरणीय नक्सौँ भोजपुर है हजुरको चाहिँ
भोजपुर हो, भोजपुर टिममा भनौँ न, हामी एकै ठाउँको हो हुन चाहिँ।
ए ए
मेरो फुपूहरूको माइतीहरू हो,
ए
मेरो देपा हो। तर अब हामी यतै भयौँ, अब उहाँहरू चाहिँ माथि बस्नुभयो। मैले मेरो लाइफमा दोस्रोचोटि भेटेको मान्छे हो। मेरो फुपूहरूले पहिला बसाइले पुरा राख्नुभयो, त्यस पछाडि अहिले पहिलोचोटि भेट्नु हुँदैछ, लगभग अहिले 40 वर्ष पछाडि।
होइन, यहाँ हाम्रो पक्का ओरिजिन ठाउँको हो उहाँ चाहिँ, दावा भोजपुर दावाको ओरिजिन।
कतिपय संस्कारहरू लिपिबद्ध भएका छन्, ग्रन्थमा सङ्ग्रहण गरिएको छ, तर आदिवासी समुदाय अन्तर्गत किराँती समुदायको संस्कृतिहरू सिद्धि शक्ति भएको संस्कारकर्मीहरू हुनुहुन्न, भएको पनि एकदमै दुर्लभ हुनुहुन्छ।
त्यही त अन्त
जस्तो भोजपुरदेखि ल्याइराख्नु भएको छ। अब यहाँ धरानलाई त यो एउटा विशेष अवसर हो।
तपाईँले जे गरिराख्नु भएको छ।
भोजपुर तिम्मा निवासी जितबहादुर बाले साम्पाङज्यू आजको यो संस्कार कर्म अगाडि बढाइराख्नु भएको छ। हामी किराँतीहरूको संस्कार संस्कृतिहरू लिपिबद्ध नहुनाले, ग्रन्थबद्ध नहुनाले अथवा ग्रन्थमा सङ्ग्रहित नहुनाले धेरै जानकारी हराउँदै गएको छ अथवा सम्बन्धित समुदायले, सम्बन्धित व्यक्तिले, सम्बन्धित पक्षहरूले जानकारी पाएका छैनन्। सिद्धि शक्ति भएको संस्कारकर्मी नछोङ माङपाहरूको मौलिक शक्तिमा मात्रै सीमित रहेको छ। यस्तो सिद्धि शक्तिलाई, यस्तो संस्कार कर्मलाई, यस्तो संस्कार विधिलाई हामीले जोगाइराख्न आवश्यक छ र त्यस्ता संस्कारकर्मीहरू जसलाई स्वतः सिद्धि शक्ति प्राप्त हुन्छ, स्वतः
ए त्यसो भए म गर्छु, हुन्छ हुन्छ ल हुन्छ हुन्छ। मैले काम भने म त्यहाँ थिएँ, एकपल्ट त्यहाँ जानु दुःख सुखको कुरा भनेर ल
ज्ञानका आयामहरू
ल मैले सम्झेँ, मैले राख्छु नि।
हुन्छ, सोही अनुरूप त्यसलाई हामीले संरक्षण गर्न, सम्वर्धन गर्न, प्रवर्धन गर्न र उनीहरूलाई जोगाइराख्न, उनीहरूलाई साथ सहयोग गर्न आवश्यक छ। अघि नै मैले भने, यति बेला हामी धरान 16 स्थित दिवंगत अग्रज, दिवंगत काका बलबहादुर राईज्यूको यो आत्मालाई कुलमा समाहित गर्ने क्रममा, चुलामा स्थापित गर्ने क्रममा हामी आज नक्सोङज्यूको संस्कार कर्म, संस्कार विधि हेरिरहेका छौँ। कतिपय आत्माहरूले स्वतः कुन स्थानमा रहने, कुन ठाउँमा बस्ने भन्ने पितृपुर्खाको अनुग्रहण र उहाँको जीवनको सत्कर्मले बादमा कहाँ रहन्छ, कहाँ बस्छ भन्ने निदो गर्छ अथवा त्यो स्थान प्राप्त गर्दछ। यहाँहरू हेर्दै रहनुहोला, उहाँको आत्मा तीन चुलामा रहने हो कि वासुरीमा रहने हो कि या रङ्गेलीमा बस्ने हो। आदरणीय संस्कारकर्मी नछुङज्यूले यकिन गर्नुहुनेछ र उहाँलाई उहाँको आत्माको वासस्थान टुङ्गो लगाइदिनु हुनेछ।
काली बुबु यहाँ आउनु, यहाँ आउनु, यहाँ। मेरो बुबु चाहिँ यस्तो राम्रो आफ्नो माइती त्यहाँनिर राख्नु खुसी होला जस्तो लाग्यो।
आदरणीय नछुङज्यूले अब आफ्नो सामासाजम हातमा लिइसक्नु भएको छ र उहाँले आफ्नो यो
हामी चाहिँ एउटा हेरेको माइलाको संसार
कर्म, यो विधि अगाडि बढाउनु भएको छ। यहाँहरू हेर्दै रहनुहोला, यो विलुप्त हुँदै गएको किराँती राई समुदायको संस्कृति सिद्धि शक्तिलाई संरक्षण गर्नु, सम्मान गर्नु अति नै आवश्यक छ।
ल माफिया भन्छ, बाङ्गा सबै हेर्नु पर्यो। अब मात्रै होला।
यस अनुष्ठानको बाँकी अंश अर्को भिडियोहरूमा प्रस्तुत गर्ने नै छु। सार्थक सम्झनाको रूपमा समेटिएको यस्ता भिडियोहरू यो भिडियोलाई उचित लागेमा लाइक गरिदिनु हुन, साथी र समुदायसम्म पुर्याउनु चाहनुभएमा सेयर गरिदिनु हुन र यस्तै सार्थक सम्झनाका प्रस्तुति हेर्न चाहनुभएमा च्यानललाई सब्सक्राइब गरिराख्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।